मोरङको उर्लावारी वडा नम्बर 2 स्थित तेली 2 नदी व्यवस्थापन कार्य ड्याम तथा तारजाली तटबन्धन भत्किएर पुनर्निर्माण कार्यमा स्थानीयले आपत्ति जनाएका छन्। जलवायुजन्य विपद जोखिमहरूप्रति समुदायको उत्थानशीलता सुदृढीकरण परियोजना अन्तर्गत साप्लानिरको आर्थिक तथा प्राविधिक सहयोग र नेपाल ग्रामीण पुनर्निर्माण संस्था RRN को कार्यान्वयनमा तेली 2 नदी व्यवस्थापन कार्य बाँसको बेरा हालेर खोला छेक्ने कमसल भएको उनीहरूले बताएका हुन्। कमसल काम भएकै कारण वर्षायाममा खोलाले बाँध फुटाएको स्थानमा पुनः निर्माण कार्य सुरु भए पनि बाँसको बेरा हालेर खोला छेक्ने भन्दै आँखामा छारो हालेको स्थानीयको गुनासो छ। ज्योति शर्माको रिपोर्ट।
वर्षेनी खोलाको पिर खेप्दै आएका तेली खोला किनारका स्थानीयवासीहरू गत वर्ष तारजाली हाल्न सुरु भएपछि ढुक्क भएका थिए। सतह र जोखिम स्थानमा कंक्रिट दुवैतर्फ ढुङ्गे तारजाली सहित तटबन्धन हुने विश्वास दिलाएर थालिएको काममा कुठाराघात भएको भन्दै स्थानीयले अहिले आपत्ति जनाइरहेका छन्।
सुरुमा उहाँहरूले के भन्नुभयो भने हामीलाई विभिन्न ठाउँमा जहाँ चाहिँ जोखिम ठाउँ छ, जोखिम ठाउँमा तारजाली लगाउने अनि अझ बढी जोखिम भएको ठाउँमा चाहिँ कङ्क्रिट लगाउने भन्ने कुरा भयो। अनि हामीले के बुझ्यौँ भने ओहो, खोलाको चाहिँ दुवै भागमा चाहिँ हाम्रो तारजाली लाग्ने रहेछ अथवा त्योभन्दा पनि अझै जोखिम ठाउँमा त कङ्क्रिट लाग्ने रहेछ भन्ने कुरामा हामीले विश्वस्त भयौँ। र उहाँहरूले काम गर्दै लानुभयो, गर्दै लगिसकेपछि विभिन्न ठाउँहरूमा यसरी नै छोडियो। अनि छोडिसकेपछि अनि यहाँ चाहिँ के हो त भन्दाखेरि यो चाहिँ त्यति जोखिमपूर्ण ठाउँ होइन, पछि इनकेस खोलाले हानिहालेमा चाहिँ अथवा भत्किहालेमा पुनः हामीले चाहिँ यसलाई फेरि मर्मत सम्भार गर्छौँ, त्यसमा तारजाली नै लाउँछौँ भन्ने खालको कुराहरू उहाँहरूले गर्नुभएको थियो।
खोलोको साइज पनि ठुलो बनायो, अनि ठुलो बनायो, गहिरो पनि बनायो। त्यसमा उनीहरूले के गर्यो भने जाली तल पनि हालेन, जाली माथि मात्रै राखे र सबै ठाउँमा जाली पनि हाल्दैन। अनि उनीहरूले त्यो जाली नहालेपछि त्यो जहाँ जहाँ जाली हाल्यो भने त्यो सबै उनीहरूको त्यो खोला आएपछि लग्यो। हेर्नु उनीहरूले यो एकदम अब पहिले पनि गरेको कता कता गरेको भनेर भन्थे, तर यहाँ आएर त्यो पूर्ण रूपमा उनीहरूले गरेन, जसले गर्दा हामीलाई रात बिरात सुत्ने अवस्था पनि भएन, रुँगेर खोलो रुँगेर बस्नुपर्ने भयो। अब तपाईँको जाली हाल्नु नहाल्ने ठाउँमा लग्यो, अब खोला त्यो घरतिर आउँदैछ, त्यो बेलामा हामीले आफै गाउँलेले चाहिँ आफ्नो खेती किसानी छोडेर आएर यहाँनिर गर्नु पर्यो। अब त्यसको पनि कुनै सुनवाई गरेन। हामीले उनीहरूलाई बारम्बार यसो यो रोकथामको लागि केही सामग्रीहरू द्याउ न भन्दाखेरि त्यो कुरामा पनि सुनवाई गरिएन।
वर्षौं पुराना बाँस झ्याङ मासेर थुपारेको बालुवाको बाँध वर्षा सुरु भएपछि खोलाले फुटाएर बस्तीमा पसेपछि स्थानीयको पहलमा छेकथुन गरेर गाउँ जोगाइएको थियो। तर अहिले पुनः संरक्षणको काम थालिएको भए पनि जोखिमयुक्त ठाउँमा बाँसको बेरा हालेर खोला छेक्ने काम भएको र बाढीले कुनै असर नभएको स्थानमा तारजाली हाल्ने पक्षपातपूर्ण काम भएको भन्दै स्थानीयवासीहरूले आपत्ति जनाइरहेका छन्।
पहिला हाम्रो यो ठाउँमा चाहिँ यिनीहरूले कुन उस तरिकाले खनियो भन्दाखेरि तारजालीसहित यो खोलो बानिन्छ भनेर हामीले खोला खन्न पनि दियौँ। र लास्टमा पहिलो वर्षको योजनामा के पर्यो भन्नुहुन्छ भने बानिएन यो साइड, गाउँलाई केही पनि सेभ भएन, भत्क्यो भने हामी अर्को पालि अर्को साल तटबन्धन गर्छौँ भने। तर यसपालि के भयो भन्नुहुन्छ भने बाँस ल्याएर यसरी बानियो, हाम्रो गाउँ त सेफ रहेन नि त, अब र त छैन, केही उपाय छैन। र अर्को साइड अर्को कुरो पर लगभग त तपाईँको 600-700 मिटर जति चाहिँ तार जाली बिन छ, 300 मिटर है।
300 मिटर।
अरूतिर हेर्नु तपाईँहरू, अरूतिर हेर्नु, दोस्रो साइड हेर्नु, पल्लो साइड हेर्नु, सबैतिर छ।
बर्खायाममा बाढीले क्षति पुर्याउँदा खतरा स्थल मानेर टर्च लाइट, झोला, डोरी लगायतका बाढीबाट उद्धारका लागि चाहिने सामग्रीहरू वितरण गरिएको जोखिम ठाउँमै बाँसको बेरा हालेर खोला छेक्ने काम भएको प्रति स्थानीयवासीहरूको आपत्ति छ। खोला पूर्वका 72 घर जोखिममा पारेर बस्ती नै नभएको प्लटिङको जग्गा संरक्षण गरेर नक्साभन्दा पूर्व ड्याम कसेर खोला बङ्ग्याई भेदभावपूर्ण व्यवहार गरिएको उनीहरूको आरोप छ। दुवैतर्फ समान रूपले काम गर्नुपर्ने माग राख्दा उल्टै काम गर्न बाधा पुर्याएको भन्ने आफूहरूले दोष खेप्नु परेको स्थानीयवासीहरूको गुनासो रहेको छ। हिमशिखर टेलिभिजनका लागि उर्लाबारीबाट ज्योति शर्माको रिपोर्ट।